नमस्ते साथीहरू, आज चाहिँ म एउटा भिडियो लिएर आएको छु तपाईँहरूको माझमा है। यो भिडियोको सानो क्लिप हेरिहाल्नु, अनि तपाईँहरूलाई कस्तो लाग्छ त्यसपछि कुरा अगाडि बढाउँला है त।
हेर्दाखेरि कति विश्वास लागेको गुरु।
हजुर।
अनि त्यही भएर ए पालो आउने भन्ने औषधि खाइरहेको छु।
ल तेल पानी ल्याउनुहोस्।
यो ढाड पोल्न चाहिँ यो नसा च्यापिएको।
ल त्यो तेल पछाडि ढाडमा लाउनुहोस् विष्णु। जय श्री राम, जय शम्भुनाथ, जय भोलेनाथ। तपाईँहरूको कमेन्ट छिटो छिटो हिँडेको छ, मैले पढ्न पाएको छुइनँ। हजुर। ओम ल पानी आँखामा छ्याप्नु त बिना एकचोटि। ओम ओम फेरि छ्याप्नुहोस् एकचोटि। पानी खानु त एकचोटि। ओम विभ्राम जय श्री राम भन्नु बिना।
जय श्री राम।
उठ्नु, ढाड थाम्नु त बिना।
सहज जस्तो भयो गुरु।
हजुर।
अलि सहज जस्तो भयो।
तपाईँलाई कसो गर्दा दुख्थ्यो त्यसै गर्नु न अहिले। ओम विभ्राम पट।
निहुरिँदा बस्दा निहुरिँदा।
कहाँ दुखेको छ बिना अहिले तपाईँलाई?
अलिक कम भयो जस्तो गुरु।
तपाईँ कति पर्सेन्ट ठिक हुनुभयो अहिले?
अहिले 50% चाहिँ ठिक।
यस्तो भिडियो पनि हुन्छ साथीहरू, यस्तो पनि जाति हुन्छ, यस्तो पनि रोगी जाति हुन्छ साथीहरू। तपाईँहरूलाई के लाग्छ, जाति हुन्छ? मलाई चाहिँ विश्वास लाग्दैन साथीहरू। नत्र भने यत्रो दुनियाँ होइन, कति कति लाख चाहिँ खर्च गरेर डक्टर पढ्छ, के काम? त्यसो भने त यो झाँक्री फुकफाक पढे भइगयो नि, किन डक्टर पढिराख्नु पर्यो होइन? फुकफाक गऱ्यो, ए ल दामी पैसा कमाइ हुने रहेछ। यत्रो खर्च कयौँ के अरे लाखौँ लाख खर्च गरेर डक्टर किन पढिराख्नु पर्यो, लाखौँ लाख खर्च गरेर त्यत्रो हस्पिटल किन बनाइराख्नु पर्यो होइन साथीहरू? के लाग्छ तपाईँहरूलाई? मलाई चाहिँ विश्वास लागेन है यो साथीहरू। यसरी के अरे तेलसँग पानी चाहिँ छ्यापेर तेलसँग जहाँ जहाँ दुखेको छ त्यहाँ प्याट प्याट हानेर, अनि भोलि यहाँ दुख्यो भने चाहिँ के त्यहाँ पनि हानेर जाति हुन्छ साथीहरू? यहाँ क्यान्सर भने त्यहाँ नि हानेर जाति हुन्छ त? यस्तो होइन, अचम्म छ यार। यो त मलाई जहाँसम्म लाग्छ ड्रामा जस्तो लाग्छ साथीहरू होइन। मान्छेको विश्वास हो क्या एउटा। जस्तो म बिरामी छु, मलाई कसैले के अरे झारफुक गर्दैछ भने म चाहिँ आफूमा विश्वास लिएर अँ ल म चाहिँ जाति भएँ भन्ने एउटा मलाई विश्वास भयो भने चाहिँ म त्यसै पनि जाति भएँ नि, I feel good होइन। त्यो हो नि त साथीहरू। मलाई चाहिँ त्यस्तो लाग्छ, तपाईँहरूलाई कस्तो लाग्छ होइन? प्लिज कमेन्ट डाउन बिलो गरिदिनु होला होइन। अनि सत्य हो भने नेगेटिभ कमेन्ट चाहिँ नगरिदिनु होला, पोजिटिभ कमेन्ट गरिदिनु होला। होइन रहेछ भने प्लिज पोजिटिभ कमेन्ट गरिदिनु होला, ताकि आउने दिनहरूमा फेरि पनि म सुधारेर भिडियोजहरू बनाउने नै छु। See you on next videos. नमस्ते।